गरेको अब त्यसलाई गल्ती भन्नु कि के भन्नु होइन, भेटेको माल गोजीतिर हाल भन्छ, त्यही हो भनौँ न।
मलाई एकचोटि पिटेको थियो कि त्यो चाहिँ एकदम अहिलेसम्म मेमोरी आइरहन्छ मेरो।
In the meantime, the owner of the store ended up in jail for corruption. So actually, I was like Robin Hood.
त अब चोरी चाहिँ गरिएको छ होइन। चोरी भन्नाले त्यस्तो चोरी चाहिँ गरेको छैन होइन। एकचोटि चाहिँ सानो हुँदाखेरि चाहिँ होइन, मन त छोडिदियो होइन, त्यो कुरा त्यस्तै हो होइन।
कसको मन चोरी छ होला?
तर सानो सानो हुँदाखेरि चाहिँ मैले के गरेको थिएँ भन्दाखेरि, हाम्रो दोकान छ कि होइन, अनि किराना पसल छ, अनि त्यहाँमा चाहिँ मैले सानो पैसा खसेको थियो होइन। त्यो मलाई थाहा थिएन कति रुपियाँ भनेर त्यतिखेर सानो हुँदाखेरि होइन। अनि त्यो पैसा मैले नसोधिकन लगेर गइदिएको थिएँ। त्यहाँ लगेर गएपछि त्यो चाहिँ रहेछ 1000 रुपियाँ होइन। एउटा दोकानमा गएँ, टफी मागेँ, अनि उसले टफी पनि दियो अनि पैसा पनि दियो। म यति धेरै पैसा के आयो यति धेरै। अनि फेरि अझ फेरि पैसा मागेँ, ऊ टफी मागेँ, बिस्कुट मागेँ, बिस्कुट पनि दियो, अझ पनि पैसा रिटर्न गर्यो होइन। अनि पछि त मलाई त ओहो यो त धेरै पैसा हो कि जस्तो लाग्यो कि। अनि जहाँबाट मैले त्यो किनेँ नि बिस्कुटहरू, उसले चाहिँ मेरो घरमा मेरो बुवाले चिने रहेछन् कि। अनि त्यसकोबाट मैले त्यो सबै पैसाको सामान लिइदिएँ कि। अनि लिएर दिएँ, अब आफ्नो साथीहरूसँग रमाइलो गर्न गइदिएँ। अनि घरको मान्छेले भनिदिए, अनि उसले गएर घरको मान्छेले भनिदियो, यसो तपाईँको छोराले त पैसा ल्याएको थियो के हो कस्तो भनेर भनिदिएको रहेछ होइन। अनि त्यो दिन चाहिँ फेरि घर गएपछि त्यो जब सिद्धियो सामानहरू, अनि रातितिर घर गएँ। घर गएपछि अनि घरको बुवाले घरको मान्छे थाहा पाए, मेरो बुवाले थाहा पाउनुभयो र फेरि त्यो दिन लास्टै खाएँ, लास्टै पिटे खाएँ होइन। त्यो कुरा चाहिँ अहिले पनि याद आउँछ मलाई होइन। त्यो एउटा पार्ट अफ फन भनेर आउँछ होइन। तर त्यस्तो चोरी चाहिँ अहिलेसम्म गरेको छैन।
सानो बेलामा मैले स्कुल जाँदाखेरि मम्मीले नदिनु भएर मैले मम्मीको पर्सबाट पैसा निकालेको थिएँ। अनि मम्मीले मलाई पिट्नु भएको थियो।
चोरी I think हामीले सबैजनाले एउटा न एउटा पोइन्ट अफ लाइफमा गरि नै रहेको हुन्छौँ होइन। अनि सो चोरीको कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो मामुले भन्नुभएको होइन, म बच्चा हुँदा चाहिँ मेरो मम्मीले अब रिलेटिभ्सहरूको घरमा लाने रे होइन। सो मैले चाहिँ त्यहाँबाट लिपस्टिकहरू त्यो चोरेर पकेटमा हाल्थेँ अरे क्या। अनि घरमा आउँदाखेरि चाहिँ मम्मीले यसो पकेट छाम्दाखेरि चाहिँ त्यो पकेटभरि लिपस्टिक हुने अरे क्या। एन्ड then so त्यो एउटा हो होइन। एन्ड then ठुलो भएपछि कहिले कहिले होइन अब यस्तो पैसा नपुग्दा मम्मीकै पर्सबाट पैसा चोर्ने पनि गर्थेँ। So that is my story of stealing.
अब चोर्न त धेरै कुरा चोरियो है। अब लाइक एक्ज्याक्टली चाहिँ अब सम्झिनु पर्दा भन्नु पर्दा चाहिँ अब त्यही हो, केटीहरूको मन धेरै चोरेँ, त्यही हो।
मैले चाहिँ जस्ट साथीहरूसँग ग्रुप बनाएर होइन, एज अ फन रमाइलोको लागि अब बारीबाट हुन्छ नि होइन फ्रुट्सहरू त्यस्तो लाइक बुझ्नुभयो होला नि होइन।
पेन खसेको हुन्छ नि, खसेको पेन चाहिँ आफूले लिएर अनि मैले लिएको छैन भन्थेँ।
चोरी भन्दा पनि मैले एकचोटि चाहिँ घरमा ड्याडीको पैसा हराउँदाखेरि चाहिँ मैले राति जे होस् अब बिहान कलेज जाँदाखेरि चाहिँ ठ्याक्क मैले प्यासेजमा चाहिँ पैसा भेटेको थिएँ क्या, भनेर त्यो ड्याडीको पैसा रहेछ। पछिबाट मलाई मेरो पैसा हरायो कसैले भेट्यो यताउति भन्दाखेरि चाहिँ त्यतिखेर मैले केही पनि भनिनँ क्या। त्यो चोरी भयो कि के भयो अब त्यो आफ्नो ठाउँमा छ है।
एउटा स्टोरी चाहिँ कस्तो भएछ भने, जस महाबौद्धमा सिधी किन्न जाँदाखेरि चाहिँ जस चोर्नु भनेर चोरेको चाहिँ होइन, साथीहरूको ग्रुपमा जाँदाखेरि चाहिँ साथीहरूले चाहिँ जस सिधी थमाउन लाएको थियो हातमा, अनि जस थमाएर जस बाहिर निस्किसकेपछि चाहिँ जस त्यो सिधीको चाहिँ पे गरेको थिएन रहेछ कि, अब त्यो पनि एउटा हिसाबले चोरेकै भयो।
चोरी गरेको छु। जस्तै अब म चक्लेट लभर हो, मलाई चक्लेट धेरै नै मनपर्छ। अनि बहिनीले अब चक्लेट लिएर आयो भने उसलाई मलाई दिँदैन, लुकाएर राख्छ, म त्यो चक्लेट चोरेर चाहिँ खाइदिन्छु।
स्कुलको साथीको अब अगाडि बेन्चमा थियो सायद, त्यसकै चोरी हो। अनि चिट लगेको थिएँ, चिट त्यही लुकाएर लगेको थिएँ चिट।
सानोमा पसल थियो हाम्रो, अनि त्यसपछि मम्मीले अब नचोर है भन्दाखेरि पनि अब त्यो अनइन्टेन्सनली भनौँ न चोरी भएको थियो क्या, त्यही भएर।
मैले चोरेको थिएँ, ड्याडको पैसा चोरेको थिएँ होइन। त्यो चाहिँ अब जस्ट टिन एजमा हो होइन, अब पैसा थिएन अनि मागेको दिएन, अनि अब लिएँ होइन मैले ड्याडको पैसा चोरेर चाहिँ अनि घुम्न गएको थिएँ कि।
Yeah, I was stole when I was little in stores. It was mostly chocolate, and that's it. It was mostly to be fun, not to steal.
Something त्यो चाहिँ एकदम चाइल्डहुडको बेला हो है। त्यतिखेर गाउँमा हुँदाखेरि चाहिँ यस्तो उखुहरू हुन्थ्यो क्या। अनि साथीहरूले जाउँ न उखु खान जाउँ भनेर भन्नुहुन्थ्यो साथीहरूले। अनि उखु चोर्न चाहिँ गइन्थ्यो क्या, खाना भन्दा पनि चोर्न गइन्थ्यो, प्रायः डेली चोर्न गइन्थ्यो। अनि एक दिन चाहिँ त्यो उखुवालाले जस्ट हामीलाई देख्यो, अनि उनीहरूले चाहिँ ख्याएर क्या हामीलाई, अनि हामी एकदम भाग्यौँ भाग्यौँ, तर लास्ट त्यो भाग्ने बेलामा चाहिँ उसले मलाई एकचोटि पिटेको थियो कि त्यो चाहिँ एकदम अहिलेसम्म मेमोरी आइरहन्छ मेरो।
मलाई स्पेसली याद भएको चाहिँ I used to steal a lot of game CDs होइन। पहिला हाम्रो महाबौद्धमा सिडीहरू धेरै पाउँथ्यो, अनि त्यसपछि पकेट मनी धेरै हुँदैन थियो, ममले धेरै पैसा दिँदैन थियो, सो गएर सिडी किन्थ्यो, डाउनलोड गर्थ्यो अनि खेल्थ्यो, अनि that's it. म एक्चुअली गेमर भएको नै यस्तै यसरी नै हो होइन। FIFA, Call of Duty, The Mummy Returns मलाई याद भएसम्म, अरू पनि धेरै छ, त्योहरू चाहिँ गरेको थियो बच्चा बेला, त्यति दिमाग पनि थिएन। सो अनि एकचोटि I was caught, त्यसपछि I stopped.
बहिनीलाई त्यही भन्छु, सरी चक्लेट चोरेर खाएँ, तर पनि माया चाहिँ गर्छु धेरै नै।
Sorry, Mom, but you had a lot of money in your wallet anyway, so it didn't really matter.
अब म्यासेज त के भन्नु, गल्ती त हाम्रै थियो होइन। अब गल्ती मेन गल्ती हामीले नगर्नु पर्थ्यो, हामीले गऱ्यौँ। तर त्यो जहाँ जसरी हामीले उखु चोरेर भागेर हामीले पिटाइ खायौँ नि, त्यसबाट चाहिँ एउटा मैले के सिकेँ भने चाहिँ अब चाहिँ लाइफमा कहिले पनि चोर्नु हुँदैन रहेछ भनेर मैले त्यो म्यासेज त्यतिखेरबाट अहिलेसम्म दिमागमा राखिरहेको छु।
Oh, like and subscribe down below.